सो सबैलाई गुड मर्निङ छ, अल the way from बझाङ चैनपुर। र 8 बजेको छ र म चाहिँ अहिले ठ्याक्कै चैनपुर बझाङमा रहेको सुर्मादेवी मन्दिरको अगाडि छु। हाम्रो सरहरू चाहिँ दर्शन गर्न जानुभएको छ, म चाहिँ यसो बाहिर बसेको छु। र आज चाहिँ मौसम एकदम अलिअलि चिसो चिसो छ र हामी चाहिँ अहिले चाहिँ मजाले वाक गर्दै माथि रानीवन भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ भ्यू राम्रो देखिन्छ। हामी सरलाई चाहिँ त्यहाँ घुमाउन लगाउन गइरहेको छु। त्यसपछि फर्किन्छौँ र आफ्नो ड्युटीमा लाग्छ। हाम्रो चाहिँ जुन काम हो त्यो कामलाई चाहिँ कम्प्लिट गर्छौँ। आज प्रोग्राम पनि छ, साँझ प्रोग्रामको तयारी गर्छौँ। अहिले चाहिँ क्लाइमेट चाहिँ दामी छ है गाइस, एकदम हल्का चिसो चिसो मजाको मौसम छ। यो त डाँडामा त हिउँ देखिरहेको थियो, यहाँबाट देखाएन हौ। अहिले तपाईँहरूलाई देखाउँला हिउँ है त। सो गाइस, हामी चाहिँ अब रानीवनतिर गइरहेको छौँ है। पारी हिउँ देखिएको छ थोरै। हाम्रा सरहरू कञ्चन सर र रमन सर पुरा ट्रेकिङमा छन् साथीभाइहरू। पछाडि म पनि छु। हल्का वेट लस गर्नुपर्ने हो अगाडि गएर। 95 छ, सिधै 85सम्म पुगाउने हो। 10 केजीले टु लट वेट लस गर्नुपर्ने गाइस। सो गाइस, फाइनली हामी रानीवन पुगिसकेको छौँ है। र अहिले पसिना आएछ, क्यालोरिज घटेछ, खुसी लाग्यो नि त। दाजुहरू अगाडि छन्।
दुईचोटि। बहादुर विष्ट फोनै उठाउनु।
को?
बेलडाँडीको स्टोरको मान्छे, उसले कहाँ फोन उठाउँछ राम्रो, झुल्लाएर बस्ने हो।